नेपाल प्रज्ञा–प्रतिष्ठान दर्शन विभाग, गद्य आख्यान विभाग र आँचल साहित्य कलापुञ्जको संयुक्त आयोजनामा सञ्चालित मार्क्सवादी दर्शन र समकालीन नेपाली कथामा त्यसको प्रयोग तथा समकालीन नेपाली उपन्यासमा आञ्चलिकता विषयक विचार गोष्ठी एवं रचना वाचन कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम सञ्चालक भावना सापकोटा हार्दिक अभिवादन। आँचल साहित्य कलापुञ्जकी सदस्य गङ्गा सबैभन्दा पहिला राष्ट्रिय गान गाएर आजको कार्यक्रमको सुरुवात गर्नेछौँ। सम्पूर्णलाई यथास्थानबाट उठेर राष्ट्रिय गान हामी सबैले गाउने सँगसँगै
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रज्वलन गरेर आजको कार्यक्रम हामी उद्घाटन गर्दैछौँ। प्रमुख अतिथिलाई म यो कार्यक्रमको उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै धन्यवाद सम्पूर्णमा।
जे भए आँचल साहित्य कलापुञ्जले चाहिँ हरेक वर्ष विभिन्न किसिमको कार्यक्रम गर्दै कहिले एकाडेमीसँग कहिले अन्य संस्थासँग यसो लागेर उहाँले जुन कार्यक्रम गरिरहनु भएको छ त्यसमा अझै निरन्तरता प्राप्त होस् र आगामी दिन पनि यस संस्थाले यस्तै अरू काम गर्दै जाउन् भन्ने भनाइ राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
साहित्यिक सङ्घ संस्थाको तर्फबाट शुभकामना मन्तव्य राख्नुको लागि म झरना साहित्यिक परिवारका अध्यक्ष दीपक गौतमलाई अगाडि बढाउँछु।
साहित्यिक संस्थाहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मकवानपुरमा हामीले सर्जक सञ्जाल मकवानपुर भनेर गत वर्ष मात्रै गठन गरेका छौँ। साहित्य, कला, सङ्गीत, संस्कृतिको क्षेत्रमा काम गर्ने सबै साहित्यिक संस्थाहरूलाई जोड्ने एउटा छाता संस्थालाई जन्माएका छौँ। त्यसलाई हामीले औपचारिकता दिन बाँकी छ। मैले सबै संस्थाहरूको तर्फबाट भनेको हुनाले यति कुरा जोडेँ। मकवानपुरमा लगभग 15-16वटा साहित्यिक संस्थाहरू अस्तित्वमा रहेका हामीले पाएका छौँ। ती सबै संस्थाहरूको तर्फबाट आँचल साहित्य कलापुञ्ज मकवानपुर, जो मकवानपुरमा साहित्य सृजना कर्ममा लाग्ने सबै नागरिक सर्जकहरूलाई एकताबद्ध गरेर अगाडि बढिरहेको संस्था हो आँचल साहित्य कलापुञ्ज। यसले यस खालका यस्तै यस्तै खालका थुप्रै सुन्दर कार्यक्रमहरूको संयोजन गरिरहेको छ। यसका लागि म हार्दिक बधाई दिन चाहन्छु र आशिष सरले भन्नुभयो जस्तै आगामी दिनमा अझै यस्तै खाले र योभन्दा अझै परिष्कृत शैलीका कार्यक्रमहरू, नयाँ नयाँ स्वादका कार्यक्रमहरू सुन्न पाइयोस्, हेर्न पाइयोस्, यसको शुभेच्छा व्यक्त गर्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।
आञ्चलिकता विषयक विचार गोष्ठी एवं रचना वाचन कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका निमित्त।
प्रज्ञा प्रतिष्ठानका वर्तमान निमित्त कुलपतिज्यू अनि अध्यक्षज्यू, अगाडि नै भन्नुपर्ने बहिनी भयो भने माफ माग्छु बहिनीलाई। आजको यस कार्यक्रमको अध्यक्ष बहिनी अनिता बहिनी र धेरै कडा हाम्रो समालोचना विभागका प्रमुख, मेरै लागि यो तयार भयो जस्तो लाग्यो मलाई प्रहार गर्नुको लागि। गोविन्द्र भाइले भन्नुहुन्छ दिदी दिदी, तर त्यो बेलामा रुकुममा मलाई मेरो हजुरबुवाको घर त्यहीँ हो, रुकुममा भेट भएको भए उहिले बन्दुक बोकाएर मलाई पनि क्रान्तिकारी बनाइदिनु। धन्न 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 म बाँचेछु, उल्की छु म। उल्की होइन, तपाईँ हुनुहुन्थ्यो नि, कता जानु उहाँ नै भाग्नुभयो कि क्या हो फेरि भनेपछि आज यताउति गऱ्यो मलाई नै भन्नुभयो उहाँले। अरू मलाई खुसी लाग्यो, उहाँको लिस्टमा मेरो नाम छैन, धेरै खुसी लाग्यो। तर उहाँले राम्रोसँग पढ्नुपर्छ। म मार्क्सवादी नभए पनि मेरो कथामा के छ भन्ने कुरा उहाँले पढ्नुपर्छ।
सबै कथाहरू उहाँले पढ्नु नभएको रहेछ भन्ने पनि मलाई लाग्यो। उहाँहरू विद्वान हुनुहुन्छ, म त्यति मलाई आउँदैन पनि, कुरा गर्नु पनि आउँदैन। म त भुइँ मान्छे, म भुइँ मान्छे, म त खोलाको एउटा ठुलो ढुङ्गो जस्तो, खोलो बगेर त्यो ढुङ्गोलाई न बगाउनु सक्छ, न हल्लाउनु सक्छ, न त्यसलाई खियाउनु सक्छ।
कसले डढिदिनु तँलाई काटेर?
म त्यस्तै भएर एकोहोरो लागेर मानिसको कथा लेखेँ। मैले जे देखेँ, जे भोगेँ, मैले कल्पना गरेर कहिले पनि लेखिनँ। जुन जीवन भोगेर म आज यहाँ आइपुगेँ, यो चमत्कार जस्तो भएको छ म आफूलाई पनि। म प्रज्ञा प्रतिष्ठानको एउटा कक्षमा आख्यान विभागको प्रमुख हुन्छु भनेर मैले सपनामा नि सोचेकी थिइनँ। न मैले कसैलाई भनेँ, न कसैले मलाई भनेका थिए। म आएँ, हो कि होइन भनेर कहिले कहिले म सोध्छु, यो सपना हो कि विपना? साँच्चै नै भनेको मैले के गरेँ, एउटा दुई चारवटा कथा लेखेँ, सातवटा कथा सङ्ग्रह लेखेँ। सुरुकै कथा जब मैले लेखेँ, मैले वासुदेव त्रिपाठीलाई नभेट्दै उहाँले पढेर निकै लामो माया ठकुरीका कथाहरू साँगु तरेपछि पढ्नै पर्ने कथाहरू भनेर उहाँले लेख्नु भएको रहेछ। त्यो पनि मैले 3-4 वर्षपछि भेटेँ। उहाँलाई भेट्ने त पछि हो, धेरै पछि उहाँले कोर्समा राखिसक्नुभएछ कतिवटा कथाहरू। यसरी नचिनेका मान्छे, नभेटेको मान्छे, नभनिकन सोचपोच नलगाइकन त्यसरी कोर्समा राखिदिने उहाँलाई पनि मैले धेरै सम्झिन्छु जहिले पनि। त्यस्ता सहृदयहरू मैले जीवनमा थुप्रै पाएको छु। अहिले पनि म प्रज्ञा प्रतिष्ठानमा छु होला, मन मिलेको भए तापनि विचार हाम्रो पृथक होला, तर मलाई चाहिँ साँच्चै भनौँ भने माइतैमा बसे जस्तो भएको छ। उहाँहरूसँग लड्छु पनि, भिड्छु पनि, कुरा पनि राख्छु पनि, उहाँहरूले पनि भन्नुहुन्छ। म तर आफ्नो एकल एउटा सुरमा हिँड्ने मान्छे, त्यो सुरमा छोड्दैन मैले, यताउता जान्दिनँ, आफ्नो सुरमा हिँडेको हिँडेको छु म लेखिरहेको छु। र मलाई लाग्छ मार्क्सवादको सिद्धान्तले जे जे भनेको हुन्छ, म मार्क्सवादी हुँ भनेर डिक्लेयर नगरेर पनि उहाँले पनि त्यही भुइँ मान्छेहरूको लागि लड्नुभयो, उनीहरू समानताको लागि लड्नुभयो, अधिकारको लागि लड्नुभयो र माथिल्लो तहको र त्यो वर्ग विभेद नहोस् भनेर लड्नुभयो। मेरा कथामा के छ त आखिर? मेरा कथामा के छ? मैले ती मानिसहरूको बारेमा लेखेँ जो चाहिँ जीवनको सुन्दर उत्सवको खोजीमा जीवनभरि भौतारिरहे, तिनीहरूका पुस्ता पुस्ता भौतारिरहे, तर पाएनन् उनीहरूले त्यो उत्सव मनाउन। उत्सवहरूले मनाए, तिनीहरू दर्शक भए, मुख दर्शक भएर हेरिरहे उनीहरूले। ती मान्छेहरूलाई जो कति परिवार विघटन भए त्यस्तै उत्सवको खोजीमा, कति स्त्री पुरुषहरू विदेशमा गएर अघि भन्नुभयो एकजनाले कसरी आफ्नो जीवनलाई बाजी लगाएर, आफ्नो जीवनको बाजी लगाएर उनीहरूले त्यो घाम पानी केही नभनेर परिवारबाट छुट्टिएर बसे र तिनीहरूको आर्तनाद, तिनीहरूको पीडा, त्यसैलाई मैले आफ्नो कलमले अक्षरहरू जन्माउँदै गएँ। र ती महिलाहरू, ती पुरुषहरू, म यो भन्दिनँ कि महिला मात्रै पीडित छन् भन्दिनँ, पुरुषहरू पनि पीडित छन्। हामीले हेर्दै गर्दा हाम्रा छोरा नाति श्रीमानहरू पनि पीडित छन् र महिलाहरू पनि पीडित छन् बराबर मात्रामा। देखिने र भनिने मात्र हामी महिलाहरू धेरै पीडित छौँ, तर अब साँच्चै नै हामी सबै पीडित भएर आज यहाँ आउँथ्यौँ, यो मञ्चमा हामी हुन्थ्यौँ त? हुने थिएनौँ। हामी पनि आफ्नो अधिकारको लागि लडेको होइन, हामीले आफै बाटो बन्यो, सुगम बन्दै गयो, परिवारले हामीलाई त्यो सुगम बाटो बनाउँदै गयो र आज हामी यहाँ आएका छौँ। मलाई कुनै गुनासो छैन, म कुन बादमा परेँ कुन बादमा परिनँ भन्ने मलाई कुनै गुनासो छैन। म आफ्नो कर्तव्य गरिरहन्छु। मलाई जहिले पनि म देख्छु त्यो मानिसहरू जो पुस्ता पुस्तादेखि ढुङ्गाको त्यो बगरमा बसेर ढुङ्गा फोडिराखेको हुन्छ, के को लागि? त्यसले त्यो ढुङ्गा फोडिरहँदाखेरि धेरै सपना देखेको हुन्छ नि, धेरै सपना, उसको पछि लस्कर हुन्छ, उसको परिवार हुन्छ, उसको समाज हुन्छ, उसको संस्कृति हुन्छ। तर त्यो ढुङ्गा फोड्ने काम के रोकिएको छ? उसको पछि अर्को पुस्ता, अर्को पुस्ता, अर्को पुस्ताले गरिरहेछ। ती युवतीहरू जो विदेशमा गएर बिकेका छन्, अहिले पनि युट्युबमा कता कता कति आर्तनाद गरेका हुन्छन्, उनीहरूलाई यौन शोषण भइरहेको छ। त्यो छुटेको छ त? कुनै पनि युद्धले, कुनै पनि वादले त्यसलाई त निमट्यान्न पार्न सकेकै छैन। कहिले होला त्यो दिन? र यसरी एउटा सुनौलो भविष्य, एउटा सुनौलो जीवनको उत्सव मनाउनको लागि आज सबै भैँतारिरहेका छन्।
निम्नवर्गीय मानिसहरू पनि, उनीहरू पनि त सुखी छैनन् नि। र सबभन्दा दुखी ती छन् जसले चाहिँ नचाहिने कुरालाई पनि म गरेर देखाउँछु भनेर अगाडि हिँड्छन्। त्यो आफ्नो खुसीको लागि, आफ्नो शैल सुखको लागि मात्रै हिँडिरहेका छन्। उनीहरूले सोच्छन् हामी धेरै माथि छौँ, तर उनीहरू माथि होइन। उनीहरूलाई यहाँ यस समारोहमा ल्याएर यो बहिनी अनिता, उनलाई मैले पहिला पनि भेटेको हुँ र म आएकी थिएँ, भेटेँ। तर आज म यहाँ आउँदाखेरि मलाई हिजो आउने बित्तिकै म रोएँ उनीहरूको अगाडि, किनभने हाम्रो अर्को सम्बन्ध पनि हुन्छ। हामी मान्छे हौँ, हामीलाई आफ्नो मान्छे मात्रै, आफ्नो जाति मात्रै, आफ्नो संस्कृति, आफ्नो भाषासँग मात्रै हाम्रो नाता हुँदैन रहेछ। म त्यहाँ आउने बित्तिकै मैले अप्सरालाई खोजेँ। अहिले पनि मलाई लाग्छ अप्सरा कतैबाट झुलुक्क आइहाल्छिन्, आउँछिन् कि यताबाट आउँछिन् कि उता। मैले मेरो आँखाले उनलाई खोजिरहेँ, उनले नै यो हामीलाई जोडिदिएको। म उनलाई बिर्सन सक्दिनँ र उनलाई मेरो आफ्नै छोरी बहिनी जस्तो मैले माया गरेँ। उनैप्रति पनि म श्रद्धाञ्जली अर्पण गर्दछु। उनको आत्मा यदि छ भने, हुन्छ भने शान्ति पाओस्। त्यस्तै आज यहाँ बहिनीहरूसँग कतिजनासँग मेरो सम्बन्ध गाँसिएको छ, त्यति पहिला आउँदा पनि र अहिले पनि यो सम्बन्ध हाम्रो रहिरहोस्। तपाईँहरूसँग पनि मेरो सम्बन्ध रहिरहोस्। मेरो कथालाई मन पराइदिनुहोस् पनि म भन्दिनँ, मेरो कथामा भएको त्रुटिहरू औँल्याइदिनुहोस्, म त्यसलाई पनि स्वीकार्छु हाँसी हाँसी। र अहिले जुन कथा मेरो सङ्ग्रह, मैले थोरै सङ्ग्रहहरू तयार पारेको छु, 50औँ वर्ष भइसक्यो मैले लेख्न थालेको, तर जम्मा 7वटा कथा सङ्ग्रह, एउटा गीत सङ्ग्रह, र अहिले 8औँ कथा सङ्ग्रह साङ्ग्रिलाले निकाल्दैछ। त्यसमा चाहिँ सायद केही फरक पाउनुहुन्छ कि म पछि बहिनीको हातमा ती पुस्तकहरू पठाइदिन्छु यहाँहरूलाई, यहाँले पढ्नुहोला र आफ्नो केही सुझावहरू पनि दिनुहोला मलाई, म त्यसलाई पनि सहर्ष स्वीकार्नेछु। यति भन्दै यो संस्थाले अझ उत्तरोत्तर प्रगति गर्दै जाओस्। यसरी नै तपाईँहरू कति राम्रोसँग, जस्तै यहाँ महिलाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ, विचार पृथक छन् तर सबैको मन एउटै छ। यो संस्थालाई अगाडि बढाउँ, हाम्रो यो नारायणगढको यो संस्थाको नाम होस् भन्ने तपाईँहरू सबैमा छ, त्यो सद्भावना छ। यो सद्भावना कायम रहिरहोस् र मेरो पनि शुभकामना छ। धन्यवाद।
धन्यवाद। वर्षमा चारवटा कार्यक्रम, विशेष कार्यक्रम गर्ने गरेको छ, हामी सबैलाई जानकारी छ। त्यसै गरी मासिक रूपमा प्रत्येक महिनाको तेस्रो शनिबार हामीले आँचल भेटघाट भनेर कार्यक्रम गर्ने गरेका छौँ। अनि चारवटा कार्यक्रम पारिजात विशेष कार्यक्रम हामीले गर्छौँ। त्यस पछाडि तीज विशेष कार्यक्रम, अनि संस्थाको वार्षिक उत्सवको दिनमा हामीले एउटा कार्यक्रम गर्छौँ। त्यस पछाडि कार्यक्रम नारी दिवसको दिनमा हामीले गर्छौँ। अनि अरू कार्यक्रम हामीले अझ विशेष विशेष अतिरिक्त कार्यक्रम अन्तर्गत हामीले कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। यो कार्यक्रम विशेष कार्यक्रम मध्येको एउटा कार्यक्रम हो। अबको क्रममा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म अगाडि बढाउँछु आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका निमित्त कुलपति जगत प्रसाद उपाध्यायलाई।
नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषद सदस्य र समालोचना र निबन्ध विभागका प्रमुख वरिष्ठ विद्वान समालोचक प्राध्यापक डाक्टर गोविन्द पौडेलज्यू र अर्को समकालीन नेपाली उपन्यासमा आञ्चलिकता विषयक गोष्ठीपत्रका प्रस्तोता निमेश निखिलज्यू, यी दुवै कार्यपत्रमाथि महत्त्वपूर्ण टिप्पणी प्रस्तुत गर्नुहुने विद्वान द्वय निरा शर्माज्यू र घनश्याम घिमिरेज्यू, यस कार्यक्रममा उपस्थित अघि नै गोविन्द सरले भनिसक्नु हेटौँडाका गौरव भन्नुभयो आरसी रिजाल सरको मैले पनि यसरी सिधै भेटेको थिइनँ, आज भेटघाट भयो। निरन्तर साहित्य सिर्जनामा, सङ्गठन निर्माणमा, साहित्य सङ्गठन निर्माणमा र यो स्रष्टाहरूका प्रतिमाहरूको निर्माण र स्थापनामा निरन्तर खट्दै आउनुभएका आरसी रिजालज्यू, यस कार्यक्रममा समुपस्थित अन्य विभिन्न विद्वान विदुषी स्रष्टा द्रष्टा, हेटौँडा र मकवानपुर जिल्ला अब हामीले इतिहासमा पनि पढेको, आज बिहान अलिकति अवलोकन पनि गरियो। म यो पूर्व पश्चिम मात्रै हिँडेको थिएँ, यो बाटो भएर पूर्व गएको थिएँ, म पश्चिमको मान्छे, म दैलेखको मान्छे। पूर्व जाँदाखेरि यो बाटो हिँडेँ, त्यहाँनिर त्यो शहीद स्मारक उद्यान छ, त्यहाँ मात्र अवलोकन गरेको थिएँ र हेटौँडा अत्यन्त राम्रो व्यवस्थित नगर छ भन्ने मात्रै मलाई थाहा थियो। म गढीहरू गएको थिइनँ। काठमाडौँबाट यो बाटो, यो दक्षिण बालीको बाटो भएर यहाँ आएको पनि थिएन। म माथिबाट दामनसम्म चाहिँ आएको थिएँ, यहाँ तल यता यो बाटो आएको थिएन, यो बाटो आउने मौका पर्यो। र यस्तो ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र प्राकृतिक सुन्दरता र रमणीयताले भरिएको नगरीमा, यो स्थलमा यति मिठो कार्यक्रमको आयोजना गर्ने प्रस्ताव लिएर हाम्रै आँचल साहित्य कलाकुञ्जकी अध्यक्ष बहिनी अनिता नेउपानेले प्रस्ताव ल्याउनु भयो। त्यो उहाँले प्रस्ताव प्रस्तुत नगर्नु भएको भए नेपाल प्रज्ञा प्रतिष्ठानको ध्यानाकर्षण हुने थिएन जस्तो लाग्छ मलाई चाहिँ। प्रस्ताव ल्याउनु भयो र यो अघि कुरा उठ्यो, विषय कहाँबाट आयो चाहिँ भन्ने आयो अघि नै चाहिँ। उहाँले म नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि र दर्शनशास्त्र विभागको प्रमुख पनि। उहाँले प्रथम यो धेरैजसो साहित्यसँग जोडिएर दर्शनका कार्यक्रम चाहिँ गर्ने अलिक कमै गर्छौँ क्या हामी चाहिँ, साहित्यसँग जोडेर धेरै गर्ने गरेका छैन। दर्शनको गोष्ठी दर्शनसँगै सम्बन्धित भएर गर्ने गरेका छौँ हामीले। उहाँले उहाँ माया दिदीकोमा जानुभयो, उहाँले चाहिँ मेरो मात्रै विभागबाट अलिक गाह्रो होला, दर्शनलाई पनि जोड्न पाए हुन्थ्यो भनेर मगा आउनुभयो, अनिताजीलाई लिएर आउनुभयो। मैले के भने यो साहित्यसँग, साहित्यमा त दर्शन विभागले विभागीय बजेट खर्च गर्न त सक्दैन, त्यो त दर्शन चाहियो नि त विषय चाहिँ। दर्शन शास्त्रको विषयमा गोष्ठी गर्ने भए मैले सहयोग गर्न सक्छु, नभए चाहिँ गाह्रो हुन्छ भनेपछि के गर्ने के गर्ने भन्दा यो शीर्षक मैले जोडाएँ। अब दर्शन साहित्यसँग जोडिने, आख्यानसँग जोडिने विषय के हुनसक्छ त भन्दाखेरि सबभन्दा सजिलो मार्क्सवादी दर्शन। तपाईँ हामीले पढेको समाजपरक समालोचना पढेकै छौँ, प्रगतिवादी पढेकै छौँ। अब मार्क्सवादी साहित्य, कला साहित्य त अहिले त्यो नेपालको मात्रै अध्ययनको विषय, अनुसन्धानको विषय नभएर विश्वव्यापी नै छ। कार्ल मार्क्सको प्रभाव त विश्वव्यापी छ। बीबीसीले 1000 वर्षका बीचका चिन्तकहरूको मध्येमा को सर्वश्रेष्ठ भनेर चाहिँ जनमत सर्वेक्षण गर्दा सहस्राब्दी पुरुषमा कार्ल मार्क्स आयो क्या, प्रभाव पारेकै छ त त्यो सबै क्षेत्रमा। मार्क्सवादले कार्ल यद्यपि उनले मार्क्सवादी नभन्नु, मार्क्सवाद नभन्नु भनेको छ कार्ल मार्क्सले त, तर उनका अनुयायीले भनिदिए मार्क्सवादी, मार्क्सवाद भनिदिए, मार्क्सवादी भनिदिए। बुद्धले मेरो पूजा गर्न भनेको थिएन, बुद्धले त ईश्वरको विरोध गरेको हो, बुद्धले ईश्वर मान्ने, ईश्वरको बारेमा बोलेकै छैन। मन्दिर नबनाउनु, उनी आफै वैदिक सनातन हिन्दू परम्पराका अनुयायी उसमा जन्मेका मान्छे, उनका बुवा आफै शुद्धोदन चाहिँ त्यो हिन्दू वैदिक सनातनबाट परम्पराबाट प्रभावित थिए। तर बुद्धले चाहिँ वैदिक सनातन परम्पराभित्रको हिंसालाई, जाति प्रथालाई मन पराएर त्यसको विकल्प खोजे, मूर्ति पूजालाई मन नपराएर खोज्यो, तर उनकै मूर्ति विश्वव्यापी गर्नुहुन्छ। यो चाहिँ यो के हो भने मान्छेले मलाई पूजा नगर भनेको छ, पूजाको विरोध गरेको छ, तर मान्छेको अनुयायीको प्रवृत्ति त अन्ध प्रवृत्ति नै हो नि त। फेरि चाहिँ मलाई देवता नमान भन्छ, उसैलाई देवता मान्दैछ। त्यो मान्छेमा देवत्वकरण गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट मार्क्सवादीहरू पनि अछुत छैनन् भन्ने देखिन्छ। भौतिकवादी भनेर हामीले बोक चिन्तन बोकेर मात्रै भएन नि, चरित्रमा त उतार्नु पर्यो नि त। तर त्यो चरित्रमा उत्रेको पाइँदैन, पूजा त गरेकै छ मान्छेले। त्यसो भएको हुनाले हामीले माने पनि नमाने पनि, स्वीकार गरे पनि नगरे पनि मार्क्सवाद चाहिँ यो विश्वव्यापी प्रभाव बोकेको दर्शन भयो र मार्क्सलाई मान्छेले देवत्वकरण गर्दै लगिदिए। त्यो मार्क्सलाई मात्र होइन, अहिले पछिल्लो मार्क्सका अनुयायीहरू, कम्युनिस्ट घोषणापत्रका अनुयायी धेरैलाई देवत्वकरण गर्ने, चाहे चाइना जानु चाहे कोरिया जानुहोस्, अहिले पनि त्यो गर्दै गर्दै यही नेपालमा पनि देवत्वकरण गर्दै गरेको तपाईँ हामीले देखेका छौँ, भएकै पनि छ। त्यसो भएको हुनाले यो अब यो महत्त्वपूर्णै दर्शन हो। कार्ल मार्क्सले यति बढी चिन्तन गरेका छन्, त्यो नगरेको होइन। र प्रकृति, विशेष गरेर उनले एपिकुरसको प्रकृति दर्शनमा पिएचडी गरे। कार्ल मार्क्सले चाहिँ ग्रिक दार्शनिक एपिकुरसको प्रकृति दर्शन विद्यावारिधि गरे। त्यो प्रकृति दर्शन भनेको भौतिकवादी दर्शन नै थियो, तर भौतिकवादलाई यति व्यवस्थित अरूले गर्न सकेका थिएनन्। उनले वैज्ञानिक ढङ्गले व्यवस्थित गरे र त्यसको प्रभाव अब अर्थतन्त्रको पनि उनले विश्लेषण गरे, समाजको पनि विश्लेषण गरे, इतिहासको पनि विश्लेषण गरे। एक किसिमको नयाँ भौतिकवादी कोणबाट नयाँ दर्शन उनले दिए, जसका कारणले त्यसको प्रभाव विश्वव्यापी छ। र नेपाली साहित्यमा पनि यसको प्रभाव आयो हुनाले दर्शनसँग पनि जोडिने, असाहित्यमा जोडिने छिटो छरी त कसले लेखिदिन्छ त भन्ने कुरा गर्दा हाम्रो प्राज्ञ परिषदको सदस्य, अब समालोचना निबन्ध विभागको प्रमुख, नेपाली कथामा पिएचडी गरेको विद्वान को भन्दा गोविन्द्र पौडेल छ, प्राध्यापक डाक्टर। अनि मैले चाहिँ अब यो अन्त खोज्ने, अन्त खोजेर लेखिँदैन यति छिटो। उहाँले त विद्यावारिधि पनि प्रगतिवादी नेपाली कथाका प्रवृत्ति होइन त, त्यसमा विद्यावारिधि गर्नुभएको, सामग्री पनि उहाँसँग छ, किताब पनि लेख्नु भएको छ, उहाँलाई भनेर यो दर्शन विभागलाई जोड्नका निम्ति चयन गरिएको शीर्षकको यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र समकालीन नेपाली उपन्यासमा आञ्चलिकता चाहिँ यो आख्यान विभागले जोडेको यो शीर्षक छ है। यसमा मेरो भूमिका छैन, यो माथिल्लोमा मेरो भूमिका छ, दिदीको भूमिका छ, माया दिदीको चाहिँ है, काट्नु भएको छैन, त्यसमा तपाईँ डराउनु पर्दैन। अब चाहे जे होस्, अनिताजीले प्रस्ताव ल्याउनु भयो, नेपाल प्रज्ञा प्रतिष्ठानको ध्यान आकर्षण भयो, हेटौँडालाई हामीले कार्यक्रम स्थलका रूपमा रोज्यौँ, यहाँहरू सबै उपस्थित हुनुभयो, हामी पनि आयौँ। र यो कार्यक्रम आज उपस्थितिका दृष्टिले अलिकति यो मात्रात्मक दृष्टिले कम भए पनि अहिले त घाम लागेको छ, अलिक बिहानले तर्सायो मान्छेलाई चाहिँ, तर गुणात्मक दृष्टिले यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रह्यो भन्ने मलाई अघि यी कार्यपत्रहरूमाथि जुन तलबाट आए टिप्पणीहरू, यहाँहरूको जिज्ञासाहरू आए, त्यो बौद्धिक चाहिँ अत्यन्त बौद्धिक, अत्यन्त गहन, गम्भीर दार्शनिक कोणबाट ती विचार, यो त मन्थन हो नि त। मन्थनमा एउटै सबै समर्थन समर्थन कहाँबाट हुन्छ त? वादे वादे जायते तत्त्वबोध भनेर त हामीले पढेका छौँ त। कार्ल मार्क्सले थेसिस के अरे एन्टिथेसिस एन्टिथेसिस भने हामीले वाद प्रतिवाद संवाद भने त्यो हाम्रो चिन्तन मार्क्स जन्मिनेभन्दा धेरै वर्ष अगाडि, 1700-1800 वर्ष अगाडि यही जन्मिया चिन्तनकै हाम्रै भूगोलमा वादे वादे जायते तत्त्वबोध। हामीले त नपढेर पो हो त, आफ्नो शास्त्र पढेनौँ, अरू मात्रै पढेका हुनाले त्यो तुलनात्मक ढङ्गले हामीले चाहिँ विश्लेषण गर्न पनि सकेका छैनौँ। तर पनि चाहिँ यस्ता बहस, यस्ता विमर्शहरू निरन्तर भइरहनु पर्छ। यो ज्ञानको परम्परा हो। हिजो हेरौँ वैदिक कालमा हावाका बारेमा, यो वैदिक काल भनेको भने फरक ढङ्गले देख्छु, त्यो कुराबाट हेरेर फरक तपाईँहरूले त्यही देख्नुहुन्छ। त्यो कोण चाहिँ हुन्छ फेरि कुन कुनामा बसेर हेर्ने, कोण भनेको दृष्टिकोण भनेको दर्शनको कुना, कुन भनेको कुन दृष्टिकोण भनेको हेर्ने कुन, कुन कुनाबाट हेर्ने त्यही देखिन्छ। अब हामीले कुन कुना अवलम्बन गर्ने, कहाँ बसेर हेर्ने भन्ने चाहिँ हाम्रो कुरा हो। र यो गोविन्द्र सरले यसको विषय चाहिँ जुन छ मार्क्सवादी दर्शन, त्यो मार्क्सवादको कुनाबाट समकालीन नेपाली कथालाई हेर्नु उहाँले मार्क्सवादको कुनाबाट हेर्नुभयो र जे थियो त्यो उहाँले भन्नुभयो। यसमा केही यहाँहरूबाट विमतिका कुरा पनि आए, केही सम्मतिका कुरा पनि आए। यो बहस निरन्तर जारी रहिरहन्छ, विमर्श जारी रहिरहन्छ, आगामी दिनमा पनि हामी गर्छौँ। जहाँसम्म मलाई सरले जस्तै मार्क्सवादलाई नेपालमा प्रयोग गर्ने सन्दर्भमा दुईटा धार चाहिँ छन् क्या, हिजो पनि थियो अहिले पनि छ। एउटा सशस्त्र सङ्घर्षको धार, अर्को चाहिँ शान्तिपूर्ण सङ्घर्षको धार। सशस्त्र सङ्घर्ष अहिले सशस्त्र सङ्घर्षको धार भनेको के अरे एकजना विप्लव हुनुहुन्छ नि, उहाँले मात्रै बोक्नु भएको छ, अरू छैन अहिले चाहिँ। हिजो चाहिँ यो बिचको अवधि विशेष गरेर 65-63 भन्दा अगाडि त्यो सशस्त्र सङ्घर्षको धारको नेतृत्व त्यस बेलाको नेकपा माओवादीले गरेको अवस्था थियो। शान्तिपूर्ण सङ्घर्षको धारको चाहिँ नेतृत्व त्यस बेलाको पूर्व एमाले गरेको अवस्था थियो। ती दुईटै सङ्घर्षका फरक फरक रूप हुन् र त्यो सङ्घर्षका फरक फरक रूपलाई केन्द्र बनाएर कथा, कविता लगायत साहित्यका विभिन्न विधाहरूको रचना भएको पाइन्छ। र त्योभन्दा मार्क्सवादभन्दा विपरीत गएर अघि जुन प्रभावको कुरा भनौँ न, प्रभाव अरूमा पनि छ, समानान्तर धाराका लेखक त्यो चाहिँ छैन उहाँकोमा चाहिँ। त्यो रमेश विकलका पनि कतिपय कथामा त्यस्तो, उहाँको पनि त्यो पनि आलोचनात्मक यथार्थवाद हो क्या, प्रगतिशीलता त्यो हो। फेरि प्रगतिशीलतामा प्रतिबद्धतापूर्ण लेखन चाहिँ हुँदैन, तर विद्रोहको भाव चाहिँ हुन्छ। उहाँको लेखनमा चाहिँ विद्रोहको भाव छ। प्रतिबद्धतापूर्ण लेखन भनेको त्यो चान्चुने कुरा होइन क्या। मार्क्सवादी हुँ भन्दै मार्क्सवादी नेपालमा सबै मार्क्सवादी छन्। चिन्तन र चरित्रका बिचमा, शब्द र कर्मका बिचमा मेल नभइकन म त मार्क्सवादी मात्र होइन, जसले अध्यात्मवादी भन्छ नि आफूलाई, सच्चा धर्मगुरु भन्ने अध्यात्म गुरु भन्नेहरूमा पनि चिन्तन र चरित्रको मेल पाइँदैन। गेरुवा वस्त्र लाउँदैमा, गीताको प्रवचन गर्दैमा, कोही पनि त्यो चाहिँ अध्यात्मवादी हुँदैन। सबभन्दा उतार्नु पर्यो त्यो समत्व भन्छ नि, समत्वम योग उच्यते, साँच्चीकै समता। त्यो समत्व भयो भने त कम्युनिजम, सच्चा कम्युनिस्ट र सच्चा धर्म आध्यात्मिक गुरु बराबर भन्ने लाग्छ मलाई। त्यसले लोभ पनि गर्दैन, त्यसमा काम पनि हुँदैन, त्यसमा क्रोध पनि हुँदैन, सबै समभाव, त्यो वर्गीय समता भने त्यही। त्यो अध्यात्ममा पनि छ हेर्नु। त्यो गीताले भन्छ क्या, विषयान ध्यायतो पुंसो सङ्गस्तेषु उपजायते सङ्ग सञ्जायते काम कामात् क्रोधो विजायते। तपाईँको विषय वासनाले मलाई यति सम्पत्ति कहाँबाट आउँछ भन्यो भने त बिग्रिनु त हो नि। मार्क्सवादीले पनि सम्पत्तिमा आँखा गाड्यो भने बिग्रियो, सच्चा अध्यात्मवादीले पनि सम्पत्तिमा आँखा गाड्यो भने बिग्रन्छ। त्यो दुइटैमा यस्तो विरोधाभास छ भन्ने मलाई लाग्छ। र यो विरोधाभासबाट मुक्त नभएसम्म कोही मार्क्सवादी पनि हुन सक्दैन, कोही सच्चा चाहिँ अध्यात्मवादी पनि हुन सक्दैन भन्ने मलाई लाग्छ। तैपनि मार्क्सवादी जीवनको दर्शन चाहिँ मार्क्सवाद हो। फेरि जीवनको दर्शन चाहिँ मान्छेलाई जिउन सिकाउने, सङ्घर्ष गर्न सिकाउने, बाँच्न सिकाउने, निराशाबाट मुक्त गर्ने, यो त्यसले गराउँछ नि त। सङ्घर्ष गर भन्ने सिकाउँछ। जीवन त सङ्घर्ष हो नि त। खाने बेला पनि हामीले दाँत चलाउनुपर्छ, जिब्रो चलाउनुपर्छ, निल्नुपर्छ, त्यो सङ्घर्ष हो कि? त्यो सिकाइएन भने त मान्छे बाँच्नै तपाईँ हामी एकछिन पनि बाँच्न सक्दैनौँ। मरे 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 सिद्धियो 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 भन्यो भने त सिद्धिहाल्यो क्या। हे लड्ने हो, जीवन भनेको सङ्घर्षको लागि जन्मेको बेलादेखि नमरुन्जेलसम्म सङ्घर्ष गरेर जानुपर्छ भन्यो भने फेरि आँट आउँछ। त्यसैले जीवन जिउनका निम्ति चाहिँ मार्क्सवाद चाहिँ अत्यन्त प्रेरक, मार्गदर्शक हरेकका निम्ति छ भन्ने मलाई लाग्छ। त्यसलाई विश्वले स्वीकार पनि गरेको छ। यस विषयलाई हामीले आज केन्द्र बनाएर गोष्ठी गऱ्यौँ, यहाँ सहभागिता जनाइदिनु भयो। कार्यपत्र गोविन्द सरले कार्यपत्र हतार हतार एक हप्ताको लेख्नु भयो, कार्यपत्र लेखिदिनु भयो। यसका लागि म उहाँलाई धन्यवाद दिन्छु। तर परिमार्जन गर्नुपर्ने कुराहरू छन्, त्यसमा परिमार्जन गर्नुपर्ने कुराहरू सरले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्तै गरी हाम्रो निमेश निखिलज्यूले पनि यो नेपाली उपन्यासमा, समकालीन नेपाली उपन्यास आञ्चलिकता विषयमा लेख्नुभयो। उहाँको परिमार्जन गर्नुपर्ने कुरा आएको छ। अलिकति विस्तार सैद्धान्तिकीकरण गर्नुपर्ने खाँचो छ। यो समकालीनता त राख्नै हुँदैन भन्ने छ मेरो मान्यता। के समकालीन? 36 सालमा लेख्दा 36 साल समकाल, 46 आयो, 52 आयो, 62 63 आयो, अब 72 पनि हो। नेपालको इतिहासमा 72 साल अत्यन्त महत्त्वपूर्ण निर्णायक साल। नेपाली जनताले 7 दशकदेखि सङ्घर्ष गरेर प्राप्त गरेको संविधान सभाबाट संविधानको निर्माण भयो। सारा विश्वले विदेशीहरूले नचाहँदा नचाहँदा त्यो आफैमा रूपान्तरणकारी घटना हो भन्ने मलाई लाग्छ। यस्ता यी समकालीनता यो विषयको मूल विषयमा यसले प्रवेश पाउनु हुँदैन भन्ने लाग्छ। यो शीर्ष समकालीन के समकालीन समकाल भनेको त भोलि फेरि आउँछ। अहिले एउटा समकाल, अर्को वर्ष अर्को समकाल, 10 वर्ष त्यस्तो हुन्छ। बरु गणतन्त्र पूर्वकाल, गणतन्त्र उत्तरकाल त्यो भन्नु न, महत्त्वपूर्ण घटनालाई, महत्त्वपूर्ण अवधिलाई, महत्त्वपूर्ण चाहिँ विषयलाई आधार बनाएर हामीले विभेद गर्ने, निर्धारण गर्ने समकाल यस्तो अमूर्त शब्द प्रयोग गरेर यसमा हामी चाहिँ अल्मलिनु हुँदैन भन्ने मलाई लाग्छ। यो 36 साल, 46 साल, 52 साल, 62 63 साल, 72 साल, 82 साल आउँछ, 92 साल आउँछ। त्यसैले समकालीनताको गन्जागोल भित्र पर्नु हुँदैन, यो शब्दै प्रयोग गर्नु हुँदैन भन्ने म। यसमा चाहिँ फेरि पनि म आइसकेका आउनु चाहिँ, तर विचार गरौँ, मन्थन गरौँ। यो अमूर्त शब्द, यस्ता शब्द प्रयोग गरेर हामीले आफ्नो समय खेर फाल्नु हुँदैन। यसको कुनै सीमा छैन। आएको वर्ष 36 साल लेख्ने भन्छन्, अझ 30 सालदेखि भन्छ, 30 सालदेखि समकालीनता सुरु भयो भन्ने भन्छ, 36 सालदेखि भन्ने भन्छ, 46 भन्छ, 52 भन्छ, 62 63 72 भन्छ। यसमा नअल्मलियो भन्ने मलाई लाग्छ। उहाँले यसैमा पनि परिवारमा चाहिँ सैद्धान्तिकरण गरेर यसलाई ल्याउनु हुनेछ। र यो आञ्चलिकताका बारेमा पनि अझ बढी अलिक विस्तृत रूपमा चाहिँ उहाँले प्रस्तुत कम्तीमा 8-7-8 पेज जति चाहिँ बनाउनै पर्छ। मान्छेले पढ्दाखेरि समग्र सामग्री पाओस्। आएका सुझावलाई समेत केन्द्रमा राखेर दुवैजना विद्वान यसलाई चाहिँ अझ परिमार्जन गरेर तुलनात्मक रूपमा पूर्ण, पुरै पूर्ण त हुनै सक्दैन क्या। विद्यार्थानाम गद्यमन्तम न सक्दो जीवेत वर्षाणाम यो विषाक्तम सहस्रम हुन्छ। हेर्नु, तपाईँले अन्तिम पारङ्गत चाहन सम्भवै छैन त कसैबाट पनि। सापेक्षतामा राम्रो, सापेक्षतामा गुणात्मक, सापेक्षतामा अनुसन्धानात्मक, सापेक्षतामा वैचारिक बनाएर जाने हो। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, यो त निरन्तर ज्ञानको चाहिँ समृद्धिको परम्परा हो। यसमा जानुपर्छ भन्ने मलाई लाग्छ। जानकारी छ, नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले 5वटा विषय क्षेत्रमा आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको छ। म अलिकति बताउने गर्छु यहाँहरूलाई। तपाईँहरूकै रचनाहरू लिएर तपाईँहरूको विद्वता, तपाईँहरूको बौद्धिक क्षमतालाई ऊर्जाका रूपमा, स्रोतका रूपमा प्रयोग गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले आफूलाई सञ्चालन गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीसँग 5वटा विषय क्षेत्र छन् अहिले। 5वटा विषय क्षेत्रमध्ये भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र। धेरै मान्छेले नेपाल प्रज्ञा प्रतिष्ठानलाई साहित्य एकाडेमी, भाषा एकाडेमी भनेको मान्छे गलत हो। त्यो साहित्यको मात्रै पनि एकाडेमी होइन, यो भाषाको मात्रै पनि एकाडेमी होइन। तपाईँहरू पनि क्लियर भइदिनु होला यसमा। हामी भाषाको पनि एकाडेमी हो, साहित्यको पनि हो र संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्रको एकाडेमी हो। 5वटा विषय क्षेत्र छन् त 5वटा विषय क्षेत्रमध्ये 11वटा विभाग हामीसँग क्रियाशील छ। भाषाका दुईवटा विभाग छ, एउटा नेपाली भाषा कोष र व्याकरण विभाग छ, अर्को मातृभाषा कोष र व्याकरण विभाग छ। साहित्यका 6वटा विभाग छन् है, फेरि साहित्यका 6वटा विभाग छ। 6वटा विभागमध्ये हामीसँग साहित्य पद्य काव्य विभाग छ, साहित्य आख्यान उपन्यास र कथा विभाग हाम्रो माया ठकुरी म्याडमले, प्राज्ञ परिषद सदस्य माया ठकुरी म्याडमले हेर्नुहुन्छ। हामीसँग समालोचना निबन्ध विभाग छ साहित्य अन्तर्गत प्राध्यापक डाक्टर गोविन्द पौडेल सरले हेर्नुहुन्छ। अनि हामीसँग लोकवार्ता र बाल साहित्य विभाग छ, अनि अनुवाद विभाग छ र मातृभाषा साहित्य विभाग छ। यसरी 6वटा साहित्यसँग सम्बन्धित विभाग छन् र संस्कृतिमा एउटा विभाग, सामाजिक शास्त्रमा एउटा विभाग र दर्शनशास्त्रमा एउटा विभाग छ। यसरी 11वटा विभागमा नेपाल प्रज्ञा प्रतिष्ठानले काम गरिरहेको छ। 3टा काम गर्छौँ हामी वर्षभरिमा, तपाईँहरूलाई जानकारी गराउँछौँ। हामी अनुसन्धान गराउँछौँ, हरेक विभाग अन्तर्गत अनुसन्धान गराउँछौँ र अनुसन्धान गराएर आएका सम्पन्न अनुसन्धान सम्पन्न भएर आइसकेपछि आधिकारिक विशेषज्ञका मूल्याङ्कन गरेर पठाउँछौँ। मूल्याङ्कन गरेर यी सामग्री प्रकाशन गर्न योग्य छन् भनेर विशेषज्ञले सिफारिस गरिदिए भने तिनलाई हामी प्रकाशन गर्छौँ। यसरी अनुसन्धान गर्छौँ, प्रकाशन गर्छौँ र यो आज गरे जस्तै गोष्ठीहरू, प्रवचनहरू निरन्तर गरिरहेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्छौँ। तपाईँले अस्ति मात्र असोजमा हामीले China South Asia literature forum गरेको अत्यन्त भव्य कार्यक्रम भयो, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गऱ्यौँ हामीले, जसमा चीन, बङ्गलादेश, पाकिस्तान, मालदिप्स लगायतका मुलुकहरूबाट प्रतिनिधित्व भयो। भारतबाट पनि केही पहिले उहाँहरू दिल्लीबाट आउने भयो, यहाँ पछि दूतावासको मात्रै भयो। उहाँहरूको अन्तिमसम्ममा नाम लेखाएर कार्यपत्र दिएर अन्तिममा आउनु भएन उहाँहरू। अरू सबैबाट भएर भव्य कार्यक्रम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले सम्बन्ध विस्तारका काम पनि गरिरहेका छौँ। अहिले चिनको चाइना राइटर्स एसोसिएसन, बङ्गलादेशको बङ्गला एकाडेमी, भारतको चाहिँ भारतीय साहित्य अकादमी लगायत पाकिस्तानको पाकिस्तान लेटर्स एकाडेमी लगायत अहिले इजरायलको हिब्रू लेखक सङ्घसँग पनि हाम्रो सहकार्य चाहिँ हुँदैछ। सम्झौता गर्न यही माघमा हाम्रा कुलपतिज्यूको नेतृत्वमा एउटा टोली त्यहाँ जाँदैछ। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काम हामी गरिरहेका छौँ र हामीसँग विभिन्न विभाग अन्तर्गत र केन्द्रीय योजना अन्तर्गत विभिन्न पत्र पत्रिका पनि प्रकाशित हुन्छ। गत वर्ष मात्रै हामीले हेर्नु असारसम्म 87 हामी आइसकेपछि गत वर्षको असोज 21 गते मेरो र कुलपतिज्यूको नियुक्ति भएको, पुस 1 गते उहाँहरूको नियुक्ति भयो, प्राज्ञ परिषद सदस्यज्यूहरू कुलपति हुनुहुन्छ। हामीले 6-7 महिनाको अवधिमा, कृपया सुनिदिनु होला, 6-7 महिनाको अवधिमा 87वटा गोष्ठी गऱ्यौँ, 72वटा पुस्तक प्रकाशन गऱ्यौँ, 18वटा पत्रिका प्रकाशन गऱ्यौँ, 49वटा अनुसन्धान गऱ्यौँ गत वर्ष मात्रै। अहिले पनि साउनदेखि यता धेरै गोष्ठीहरू हामीले सम्पन्न गरिसकेका छौँ, अझ गर्दैछौँ। अहिले पनि लगभग लगभग 40-45वटा अनुसन्धानका कार्यक्रम सञ्चालन गरिसकेका छौँ र प्रकाशनका पनि काम लगभग 28-29वटा प्रकाशनका चाहिँ हामी प्रक्रियामा लगिसकेका छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र पत्रिका पनि हामी पियर रिभ्यू जर्नल अहिले प्रज्ञा हाम्रो गोविन्द सर प्रधान सम्पादक हुनुहुन्छ, नेपालीमा विज्ञ समीक्षित जर्नलका रूपमा हामी त्यसलाई प्रकाशन प्रारम्भ गरेका छौँ। यहाँ विश्वविद्यालयमा क्याम्पसमा पढाइराख्नु भएको छ। तपाईँहरूले नेपालीमा मात्र होइन, विज्ञ मैले अघि संस्कृतिमा, भाषामा, सामाजिक शास्त्रभित्र नपर्ने केही पनि छैन। अर्थशास्त्र पर्छ, समाजशास्त्र पर्छ, मानवशास्त्र पर्छ, वाणिज्य शास्त्र पर्छ, त्यो सोसियल साइन्सभित्र धेरै कुरा पर्छ। त्यससँग सम्बद्ध विद्वान विदुषीहरूलाई पनि म त्यस्ता किसिमका लेख रचनाहरू, अनुसन्धानमा आधारित लेख रचनाहरू उपलब्ध गराउन हार्दिक अनुरोध गर्दछु। अनि अङ्ग्रेजीमा पनि हामीले चाहिँ जर्नल अफ नेपाली स्टडिज भन्ने प्रकाशन चाहिँ गरिरहेका छौँ। अङ्ग्रेजीमा कलम चलाउने विद्वान विदुषीहरूले पनि यस्ता रचनाहरू, अनुसन्धानात्मक लेखहरू उपलब्ध गराउन म हार्दिक अनुरोध गर्दछु। हामी समकालीन निकाल्छौँ। हाम्रो माया ठकुरी प्राज्ञ माया ठकुरी म्याडमले त्यो हेर्नुहुन्छ। अहिले हामीसँग छैन, यो नयाँ संरचनामा गइसकेको त्यो सामग्री छैन। हामी अब सङ्घीय संरचना, गणतन्त्र र प्रादेशिक अवस्थामा गइसकेपछि हरेक प्रदेशको भूगोल र प्रकृतिका साथ त्यहाँ बस्ने जनता, तिनका भाषा, तिनको कला, तिनको संस्कृति, तिनको साहित्य, तिनको जीवन पद्धति, तिनको पेसा, व्यवसाय, पोसाक लगायत जम्मै कुरा झल्किने गरेर सबै प्रदेशको इतिहासलाई लेखाउन खोज्दैछौँ र अहिले प्रदेश नम्बर 2 बाट सुरु गरेका छौँ। अलिक बजेटको अभाव हामी सरकारसँग मागी पनि राखेका छौँ। हामी 2 वर्षभित्र सबै प्रदेशको इतिहास झल्किने गरेर नेपाल दर्पण, नेपाल दर्पण कोशी प्रदेश अथवा जे नाम राख्ला, नेपाल प्रदेश, नेपाल दर्पण मिथिला प्रदेश, नेपाल दर्पण यो त बागमती हुने भन्ने लगभग लगभग आइसकेको त होला, त्यो हुनु पनि पर्छ बागमती, त्यहाँ बागमती प्रदेश, नेपाल दर्पण गण्डकी प्रदेश, नेपाल दर्पण लुम्बिनी प्रदेश, नेपाल दर्पण कर्णाली प्रदेश, नेपाल दर्पण सुदूरपश्चिम प्रदेश। अनि यी 7वटै प्रदेशका चाहिँ प्रादेशिक ग्रन्थ लेखनको तयारीमा छौँ र तिनको सार संक्षेपका रूपमा महाग्रन्थ सिंह एउटैमा राखेर त्यसलाई पहिला नेपालीमा प्रकाशन गरेर अनि लगत्तै त्यसलाई चाहिँ अङ्ग्रेजीमा पनि अनुवाद गराउने अभियानमा हामी लागेका थियौँ। तपाईँहरूलाई जानकारी गराउँ। तर यसका लागि तपाईँहरू जस्ता विद्वान विदुषीहरूले सहयोग गर्नुपर्छ। हामीले काठमाडौँ बसेर मेचीको इतिहास, काठमाडौँ बसेर सुदूरपश्चिमको इतिहास भनेको चाहिँ तत्त क्षेत्रका सम्बद्ध विषयका विद्वान विदुषीहरूबाटै यी सामग्री तयार गराउने, त्यही क्षेत्रमा लगेर अन्तर्क्रिया गराउने, त्यही क्षेत्रका विद्वान विदुषीहरूको पृष्ठपोषण फिडब्याक लिने र त्यसलाई परिमार्जन गरेर अब आधिकारिक भयो है, प्रामाणिक सामग्री भयो भनेपछि मात्रै त्यसलाई प्रकाशन गर्ने हाम्रो उद्देश्य छ। तपाईँहरूको आफ्नो विज्ञता अनुसारको, विषयगत दक्षता अनुसारको सहयोग नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हामीले यहाँहरूसँग अपेक्षा गरेका छौँ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, मैले आफैले नेतृत्व गरेको दर्शन शास्त्र विभाग नेपाली दर्शन भनेर एउटा नयाँ परियोजना प्रारम्भ गर्दैछ, निर्णय गरिसकेको हामी यो वर्ष त्यसलाई नेपालीमा तयार 51वटा शीर्षक बनाएको छौँ। हामीले हेरौँ, दर्शनको उद्भव भूमि नेपाल, पौरस्त्य दर्शन संसारका दर्शन मध्ये जेठो दर्शन, जेठो वाङ्मय यही वैदिक वाङ्मय हो। त्यो हाम्रै भूमिमा ऋग्वेदका धेरै ऋचाहरू नेपालमा लेखिएका थिए। शुक्ल यजुर्वेद त सिँगै नेपालमा लेखिएको हो। शुक्ल यजुर्वेदको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको बृहदारण्यको परिषद यही जनकपुरको कमला नदीको किनार याज्ञवल्क्य ऋषिले त्यही लेखेका थिए। याज्ञवल्क्य ऋषि र आरुणिका बीचको संवादको रूपमा रहेको छान्दोग्य उपनिषद यही लेखिएको थियो। कपिलले साङ्ख्य दर्शन यही भूमिमा निर्माण गरेका थिए। महर्षि गौतमले न्याय दर्शन यही सापेक्षतावादको जहाँ चर्चा हामी आइन्स्टाइनले सापेक्षतावादको प्रवर्तन गरे भन्छौँ, त्योभन्दा धेरै वर्ष अगाडि 1600-1700 वर्ष अगाडि गौतम ऋषिले सापेक्षतावादको प्रवर्तन गरेका थिए। कणाद ऋषिले एटम चाहिँ तपाईँको परमाणुवादको प्रवर्तन गरेको छ। हामीले पढेकै छैनौँ। प्रजातन्त्रको परिभाषा हामी अब्राहम लिङ्कनको परिभाषा पढ्छौँ। शुक्राचार्यले यही भूमिमा लेखेको न स्वातन्त्र्यात् परम सुखम पारतन्त्र्यात् परम दुःखम अप्रवासी गृही नित्यम स्वतन्त्र सुखमेतते। प्रजातन्त्रको समाजतन्त्रको गम्भीर परिभाषा छ। न स्वातन्त्र्यात् परम, स्वतन्त्रताभन्दा अर्को सुख छैन, परतन्त्रताभन्दा अर्को दुःख छैन। अप्रवासी गृही नित्य हेर्न मान्छेहरू प्रवास गएका गए अहिले तपाईँहरूले बहस गर्नु। विदेश नगइकन रोटी रोटीका लागि एक सौ लुगा र एक छाक खानका लागि विदेश नगइकन आफ्नै देशमा बसेर आफ्नो घरमा बसेर जसले सुखको जीवन आर्जन गर्छ त्यही नै समाजवाद हो, त्यही नै प्रजातन्त्र हो भनेर शुक्राचार्य परिभाषा गरे। हामीले पढेकै छैनौँ, आफूतिर हामी फर्केकै छैनौँ। अनि माथि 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 उपरि संरचनामा दुगुरेर अर्काको प्रभाव मात्रै बोकेर हिँडेको छ। सबैलाई अन्धविश्वास। मैले अस्ति एउटा अन्तर्वार्तामा पढ्नु होला, शब्द संयोजन भनेर लगभग 4600 शब्दको एउटा अन्तर्वार्ता छ। मैले भनेको छु हाम्रो पहिला पुर्खा वैज्ञानिक पनि थिए, चिन्तक पनि थिए। उनीहरू धेरै गम्भीर अध्ययन गरे, नदीका किनारमा बसे, गुफामा बसे, चिन्तन गरे। दोस्रो पुस्ताले के गरिदियो तर पूजा गरिदियो। हामी मन्दिरभित्र बस्यौँ र घन्टा बजायौँ, शङ्ख बजायौँ, पाठ गऱ्यौँ, अर्थ अर्थ गोविन्द गऱ्यौँ, बुझ्नु सुझ्नु केही छैन, त्यसै पाठ मात्रै गऱ्यौँ। अब पश्चिमाहरूले के गरे त भन्दा त्यही ज्ञान लिए ल्याबमा गए, प्रयोगशाला हुन्छ, त्यहाँ पनि पुगोस् भन्ने आशयले मैले यो कुरा यहाँ राखेको। हामी देवकोटाको समग्र जीवन झल्किने गरेर, देवकोटाको समग्र कृतित्व र व्यक्तित्व झल्किने गरेर त्यो सङ्ग्रहालयलाई व्यवस्थित बनाउने अभियानमा छौँ र डिपिआर तयार पार्दैछौँ। त्यो डिपिआर तयार पारिसकेपछि नेपाल सरकारसँग बजेट माग्छौँ र लगभग 2 वर्षभित्र त्यो निर्माण कार्य पनि हामी सम्पन्न गर्छौँ। त्यति मात्र होइन, हामीले नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत नै साहित्यिक सङ्ग्रहालय निर्माणको प्रक्रिया पनि प्रारम्भ गरेका छौँ। हामीले त्यसमा हाम्रा नेपालका विशिष्ट स्रष्टाहरूको जीवनी, व्यक्तित्व र कृतित्वसँग सम्बन्धित सामग्री राख्न सुरु गरे। अडियो भिडियो दुईटै रहन्छ, हामीले सुरु गरिसक्यौँ। तपाईँहरू अहिले हेर्नु होला नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा गतिविधिमा माधव घिमिरेदेखि सत्यमोहनदेखि सबै त्यो भिजुअलाइज गरेपछि उहाँहरूको इन्टरभ्यू लिइसकेको सङ्ग्रहालयमा राख्छौँ र त्यसलाई चाहिँ हामी यो पाठ्य सामग्रीको रूपमा पनि बाहिर प्रकाशन गरिरहेका छौँ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र नेपाल प्रज्ञा प्रतिष्ठानले 2014 सालमा, हेर्नु, 2014 साल असार 9 गते नेपाली साहित्य कला एकाडेमीका नामबाट जुन नेपाल प्रज्ञा प्रतिष्ठान स्थापना भएको थियो, पछि त्यसको नाम नेपाल एकाडेमी भयो, नेपाल एकाडेमीबाट रायल नेपाल एकाडेमी भयो, रायल नेपाल एकाडेमीलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान बन्यो। 64 सालको ऐन संशोधनपछि गणतन्त्र आइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठान भयो। त्यो 14 सालदेखि अहिलेसम्म भएका महत्त्वपूर्ण अनुसन्धानहरू यदि अप्रकाशित अवस्थामा छन् भने हामी खोज्दै छन् भने तिनलाई भनसुनका आधारमा मात्र हामी खोज्छौँ। हामी ती सामग्रीहरू हामी खोजी खोजी प्रकाशन गर्ने अभियानमा छौँ र पहिले छापिएका सामग्रीहरू प्रकाशन भएका तर बजारमा अप्राप्य अवस्थामा रहेका सामग्रीलाई पनि पुनः प्रकाशन गर्ने निर्णय हामीले गरिसकेका छौँ। यसरी नेपालको महिमालाई, नेपालको गौरवलाई झल्काउने सामग्रीका साथसाथै विश्वसँग नेपाललाई जोड्ने र नेपाललाई विश्वसँग जोड्ने, विश्वलाई नेपालसँग जोड्ने, नेपाललाई विश्वसँग जोड्ने सामग्रीहरू पनि अनुवादका माध्यमबाट हामी ल्याउँदैछौँ। तीनवटा नयाँ पुरस्कार पनि हामीले यसरी प्रज्ञा पुरस्कार स्थापना गरेको तपाईँलाई जानकारी गराउन चाहन्छु। अनुवाद सम्बन्धी प्रज्ञा पुरस्कार स्थापना गरेका छौँ हामीले अहिले। त्यस्तै गरेर हामीले यो अन्तर्देशीय नेपाली साहित्य पुरस्कार, विदेशमा बसेर नेपाली भाषा साहित्यको सेवा गर्ने स्रष्टालाई दिने गरेर अन्तर्देशीय नेपाली साहित्य पुरस्कार स्थापना गरेका छौँ। र नेपाल प्रज्ञा अलङ्कार विदेशी विद्वान नेपालको गौरवलाई अध्ययन अनुसन्धानका माध्यमबाट विश्वव्यापी बनाउन महत्त्वपूर्ण योगदान गर्ने विद्वान विदेशीलाई सम्मानित गर्ने उद्देश्यले प्रज्ञा अलङ्कार, नेपाल प्रज्ञा अलङ्कार पनि स्थापना गरेका छौँ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति कुरा भनिसकेपछि फेरि पनि यस्ता गोष्ठीहरू तपाईँहरूले सहकार्यका निम्ति निरन्तर प्रस्ताव गरिरहनु भयो, नयाँ नयाँ विषय ल्याइरहनु भयो भने नेपाल प्रज्ञा प्रतिष्ठान तपाईँहरूको साथमा छ। हामी तपाईँहरू जस्तै स्रष्टालाई प्रोत्साहित गर्ने हो। अझ यो त आँचल के अरे साहित्य कला पुञ्ज, आधा आकाश भन्छौँ नि यहाँ, पुरै आकाश भयो होइन, पुरै आकाश पुरै धरती चाहिँ है, महिलाहरूले मात्रै नेतृत्व गरेको संस्था राम्रोसँग चलाउनु भएको छ। हामी खुसी छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान तपाईँहरूको साथमा हिजो पनि थियो, हिजो पनि पहिले पनि गरेका थियो नेपाल प्रज्ञा प्रतिष्ठानले, अहिले हामी आइसकेपछि गरेका छौँ, सहकार्य गरेका छौँ। भोलिका दिनमा पनि तपाईँहरूले प्रस्ताव गर्नुभयो भने हामी साथमा, तपाईँहरूको साथमा छौँ भन्ने कुरा राख्दै यो लगत्तै कविता गोष्ठीको आयोजना यहाँले गर्दै हुनुहुन्छ, अर्को हलमा यही हुने भयो, गर्दै हुनुहुन्छ। त्यो कविता गोष्ठीमा यहाँका हेटौँडाका स्रष्टाहरू, यहाँ राष्ट्रिय स्तरका स्रष्टाहरू मैले आरआर चौलागाईलाई देखेँ देखिनँ, यहाँ हुनुहुन्न जस्तो छ। उहाँ पनि अझ हुनुपर्थ्यो भन्ने लाग्छ, कवि हो उहाँ चाहिँ। अब यहाँ जो हुनुहुन्छ यहाँहरू सबै राष्ट्रिय स्तरका प्रतिभाहरू हुनुहुन्छ। हेटौँडा भर्खर भर्खर कतिपय नयाँ नवप्रतिभा पनि हुनुहुन्छ। तपाईँहरूको रचनाहरू नयाँ नयाँ प्रवृत्तिका, नयाँ नयाँ विचारका, नयाँ नयाँ कला मूल्यका रचनाहरू, कविता रचनाहरू सुन्न पाइनेछ भन्ने कुरा समेत राख्दै तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै नेपाल प्रज्ञा प्रतिष्ठान र व्यक्तिगत रूपमा म आफै पनि सदस्य सचिव, अझै 2 वर्ष 9 महिना बाँकी छ। त्यो मेरो कार्यकालसम्म, हाम्रो कार्यकाल भनौँ न, हाम्रो कार्यकालसम्म पछि पनि गर्छ नेपाल प्रज्ञा प्रतिष्ठान। अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, तपाईँहरूको साथमा रहेको छ। मोफसल केन्द्र, यो मोफसल केन्द्र भन्ने पक्षमा म छैन, हरेक ठाउँ केन्द्र हो। हेटौँडा आफैमा केन्द्र हो, चितवन आफैमा केन्द्र हो, दैलेख आफैमा केन्द्र हो, जुम्ला आफैमा केन्द्र हो, डडेलधुरा आफैमा केन्द्र हो, इलाम ताप्लेजुङ सबै हाम्रा केन्द्र हुन् भन्ने मनोविज्ञान हामीले सञ्चार गर्नु जरुरी छ भन्ने कुरा राख्दै फेरि पनि हामी निरन्तर यस्ता विषयमा बहस गरिरहन्छौँ। बहसको अन्त भयो भने त सिद्धिहाल्छ, ज्ञानको परम्परै सिद्धिन्छ। निरन्तर बहस भइरहनुपर्छ, तर त्यो बहस मैत्रीपूर्ण, हार्दिक, प्राज्ञिक, बौद्धिक हुनुपर्छ। त्यसले हाम्रो मन र मस्तिष्कलाई खार्दै लानुपर्छ भन्ने कुरा राख्दै फेरि पनि तपाईँहरूले हामीलाई निम्त्याउनु भयो, एकाडेमीसँग सहकार्यको लागि प्रस्ताव गर्नुभयो, यहाँ उपस्थित हुनुभयो, आइदिनु भयो, कुरा पनि सुनिदिनु भयो। यसका निम्ति तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र यो कार्यक्रममा विशेष गरेर हाम्रो माया ठकुरी म्याडम आख्यान विभाग प्रमुख, यो अनिता बहिनी त प्रस्ताव भइहाल्यो, उहाँले पनि बढी चासो राख्नु, निरन्तर घचघच्याइरहनु। गोविन्द सरले बडो मेहनतपूर्वक कार्यपत्र लेखिदिनु भयो, निमेश निखिलज्यूले कार्यपत्र लेखिदिनु भयो, टिप्पणी गरिदिनु भयो। दुईजना युवा विद्वान बडो तपाईँहरू समानुपातिक हो, कार्यपत्र प्रस्तुत दुईटै के अरे पुरुष पुरुष भयो भने टिप्पणीमा चाहिँ समावेशितालाई अवलम्बन गर्नुभएको छ। तर महिलाले नै सञ्चालन गरेका संस्था भएको हुनाले त्यहाँ पनि अन्याय भएको छ भन्ने लाग्दैन त नि। यहाँ कार्यपत्र प्रस्तुत गर्ने, गोष्ठीपत्र प्रस्तुत गर्ने र टिप्पणी गर्ने अनि सहभागिता जनाउने यहाँ धेरै विद्वान मित्रहरूलाई समेत हार्दिक धन्यवाद दिँदै यहाँ दीपक गौतम, ऋषिराम पोखरेल, रमेश मोहन अधिकारी, एसके निधन कता जानुभयो देखिनु भएको छैन, राम्रोसँग बहस गर्नुभएको थियो, उपनाम निधन राख्नु भएको रहेछ है। अनि उमेश आचार्य, यहाँहरू सबैले अरू बिचमा पनि अरूले पनि भाग लिइदिनु भयो बहसमा। यस सहभागिताका लागि समेत तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र जसले सुनेर बस्नु, तपाईँहरूले सुनेर बसेकोमा पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। मैले भन्ने गरेको छु, अटल बिहारी वाजपेयी एउटा भनाइ छ, भारतीय संसदमा जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा अटल बिहारी एकदम प्रखर वक्ता रहेछन्, संसदमा बोलेको छन् एक दुई चार दिन। अनि कसैले सोधेछन् उनलाई, तपाईँले किन नबोलेको भन्दा सोधेपछि अटल बिहारीले भने, बोल्नका लागि वाणी चाहिन्छ, मौन रहनका लागि वाणी र विवेक दुवै चाहिन्छ। बोल्ने के लिए वाणी चाहिए, मौन रहने के लिए वाणी और विवेक दोनों चाहिए। बडो घटलाग्दो भनाइ छ क्या। तपाईँहरूले चाहिँ नबोलिकनै वाणीको पनि प्रयोग गर्नुभयो, विवेकको पनि प्रयोग गर्नुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा सहकार्यमा आयोजना गरिने, नेपाल प्रज्ञा प्रतिष्ठानले एकल रूपमा आयोजना गर्ने यस्ता कार्यक्रमहरूमा तपाईँहरूको यस्तै बौद्धिकतापूर्ण सहभागिता निरन्तर रहिरहने अपेक्षा गर्दै फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन्छु। धन्यवाद।
कार्यक्रम अवधिमा यो कार्यक्रम गर्नको लागि हामीलाई हामीसँग सहकार्य गर्नुहुने नेपाल प्रज्ञा प्रतिष्ठानलाई हार्दिक धन्यवाद। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जति पनि यहाँ आउनुभएका छन् तपाईँ सम्पूर्ण साहित्यकार, पत्रकार, साहित्य अनुरागी तथा आँचल साहित्य कलापुञ्जको साधारण तथा विशिष्ट आजीवन सदस्यहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रममा भएका त्रुटिहरूप्रति क्षमा याचना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
निमित्त कुलपति आदरणीय जगत प्रसाद उपाध्याय सर, गद्य विभाग प्रमुख आदरणीय माया ठकुरी दिदी, समालोचना तथा निबन्ध विभाग प्रमुख आदरणीय गोविन्द पौडेल सर र कार्यपत्र प्रस्तोता निमिष सर र हाम्रो गोपेन्द्र सर र टिप्पणीकर्ता मीरा दिदी र घनश्याम सरमा म हार्दिक नमन गर्दछु। प्रज्ञा प्रतिष्ठानले हामीलाई यो कार्यक्रम दिएर जुन गुण लगाएको छ, भनौँ सहकार्य गरेर हामीमाथि जुन गुण लगाएको छ त्यो हामी सदैव सम्झिरहनेछौँ। यो अहिलेको मात्र कुरा थिएन, यो अप्सरा दिदी एकपल्ट आफ्नो बुक निस्किसकेपछि काठमाडौँ जानुभएको थियो र काठमाडौँ जाँदाखेरि अप्सरा दिदीले हाम्रो माया दिदीसँग नै त्यतिखेरै कुरा गर्नुभएको थियो कि हामी प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा एउटा कार्यक्रम गर्छौँ र भन्ने त्यो बेलामा कुरा छलफल भएको थियो। र त्यसपछि हामी धेरै समयसम्म साहित्यिक गतिविधिबाट वञ्चित नै रह्यौँ र पछिल्लो टाइममा आएर अनि प्रज्ञा प्रतिष्ठान भइसकेपछि अनि सरहरूसँग कुरा भयो र कुरापछि हामीले यो कार्यक्रमलाई हेटौँडा लिएर आउन सफल भएका हौँ। हामीलाई प्रज्ञाले धेरै पहिलादेखि माया गर्दै गरेको थियो र आज जगत सर, माया दिदी, गोपेन्द्र सरले जुन आत्मीयता, जुन माया देखाउनु भयो, किनभने प्रज्ञाको कार्यक्रममा हामीले यति धेरै कुराहरू जानेका नै थिएन रहेछौँ, बुझेका नै थिएन रहेछौँ। कति सिकाउनु भयो भन्ने कुरा त सायद मलाई जगत सरलाई, माया दिदीलाई नै थाहा होला कति सिक्यौँ हामीले यो बिचमा भन्ने कुरा कार्यक्रममा उपस्थित जनाउनु भयो। तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु।
र यो मार्क्सवादी दर्शन र समकालीन नेपाली कथामा त्यसको प्रयोग र समकालीन नेपाली उपन्यासमा आञ्चलिकता विषय विचार गोष्ठी एवं रचना वाचन कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने हेटौँडा उपमहानगरपालिका निर्माण व्यवसायी सङ्घ, नारायणी यातायात व्यवसायी सङ्घ प्रति हामी हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। र अगाडि खाजा छ, खाजा खाएर र आफ्नो पारिश्रमिक लिएर, कविताको पारिश्रमिक लिएर मात्रै जानुहोला। र यो कार्यक्रममा मलाई सहयोग गर्नुहुने मेरा यस आँचल साहित्य कलापुञ्जका सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण कार्य समितिहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।